एट्रियम त भयो होइन, यो राइट एट्रियम, यो लेफ्ट एट्रियम। त्यसपछि के गर्छौँ अब हामी? एउटा मिक्स्ड भेन्ट्रिकल बनाइदिन्छौँ, ठिक छ। अब मिक्स्ड भेन्ट्रिकल पनि बनाइदिएँ, ठिक। त्यसपछि हामीले फ्रगको केसमा के पढेछौँ भनेपछि दुईवटा एडिसनल च्याम्बर्स पनि हुन्छ। एउटा हुन्छ तपाईँको साइनस भेनसस, अर्को के हुन्छ तपाईँको ट्रङ्कस आर्टेरियोसस, होइन। यो दुईवटा एडिसनल च्याम्बर पनि हुन्छ, ठिक छ। यो कतातिर प्रेजेन्ट हुन्छ भनेपछि this is present towards your dorsal side। Dorsal side भनेपछि हेर्नुहोस्, हाम्रो जुन बडी छ होइन, त्यसको पछाडिपट्टिको यो जुन साइड छ, this is what dorsal side। यो जुन साइड छ, this is what ventral side, होइन। यी फ्रगलाई हामीले पछाडिबाट खोल्यो भने, पछाडिबाट ओपन गऱ्यो भने हामी के हेर्थ्यौँ? साइनस भेनोसस। If अगाडिबाट खोल्थ्यौँ, मतलब भेन्ट्रल साइडबाट, त हामीले कुन च्याम्बर हेर्थ्यौँ? ट्रङ्कस आर्टेरियोसस, ठिक छ। त अब सबैको नेमिङ गर्दाखेरि this is your right atrium, this is your left atrium, this is your ventricle, ठिक छ। र यो दुईवटा के छ तपाईँको एडिसनल च्याम्बर्सहरू छ, होइन। अब यो भेन्ट्रल भ्यू हामी ड्र गरिरहेको छौँ है। कुन भ्यू? Ventral view. अब भेन्ट्रल भ्यू ड्र गर्छौँ भने कुन कुन देखिन्छ यता? अफकोर्स ट्रङ्कस आर्टेरियोसस, किनभने भेन्ट्रल साइडमा यही प्रेजेन्ट छ, होइन। अब ट्रङ्कस आर्टेरियोससको लागि सबभन्दा पहिला दुईवटा एउटा बनाऊ एओर्टिक ट्रङ्क्सहरू, ठिक छ। र यसलाई यस्तो वाइ वाइ जस्तो स्ट्रक्चरलाई यता भेन्ट्रिकलमा गएर ओपन गरिदिउँ, भइहाल्यो। This is your what? Truncus arteriosus, होइन। र ट्रङ्कस आर्टेरियोसस पछि तपाईँको साइनस भेनोसस, अफकोर्स यसको पछाडिपट्टि होला, मतलब डोर्सल साइडमा होला, त यो त देखिँदैन, बट साइनस भेनोससको केही पार्ट्सहरू जस्तो यो दुईवटा तपाईँको प्री क्याभल भेन। हेर्नुहोस्, मसँगै ड्र गर्नुहोस् कि तपाईँहरूलाई म एउटा टिप दिइरहेको छु, मसँगै ड्र गर्नुहोस्। इफ मसँग ड्र गर्नुभयो भने it will be very easy for you guys to draw, ठिक छ। अब हेर्नुहोस् त, मैले राइट एट्रियम बनाइहालेँ, लेफ्ट एट्रियम बनाइहालेँ, भेन्ट्रिकल बनाइहालेँ, होइन। यो मेरो के छ? ट्रङ्कस आर्टेरियोसस छ, होइन। यो दुवै के छ तपाईँको?